नमस्ते, म हजुरहरूलाई हाम्रो सिस्टमदेखि नेपाल कसरी रिचार्ज गर्ने भन्ने विषयमा चाहिँ जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिले हाम्रो सिस्टमलाई हामीले जुन सोसल मिडियादेखि हजुरहरूका पठाएका हुन्छौँ त्यसलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नु पर्यो। पहिले वाट्सएपमा जानुहोस्। प्रायः हामीले चाहिँ वाट्सएपदेखि नै लिङ्क गर्ने गरेका छौँ। जस्तो कि हाम्रो एकजना साथी हुनुहुन्छ पूर्णबहादुर महतारा, उहाँको आइडीलाई चाहिँ जुन हामीले पठाएको लिङ्कलाई मोबाइलमा इन्स्टल कसरी गर्ने र त्योदेखि रिचार्ज कसरी गर्ने भन्ने विषयमा चाहिँ चर्चा गर्न गइरहेको छु। पहिले चाहिँ हाम्रो पुरनजीको वाट्सएपमै जाऊँ। उहाँलाई मैले दुईवटा लिङ्क पठाएको छु। एउटा इन्डेक्स अफ डाउनलोड पठाएको छु, एउटा epay.com MP पठाएको छु। दुईवटामा एउटा अप्सनलाई पहिले क्लिक गर्नु। जस्तो कि म यसलाई क्लिक गरेँ पहिले, होइन? यसलाई क्लिक गरिसकेपछि यस्तो पेज खुल्नेछ। यो पेज खोलिसकेपछि तपाईँले चौथो अप्सनलाई क्लिक गर्नुहोस्, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्नु भनेको मतलब इपे एन्ड्रोइड एप V2लाई क्लिक गर्नुहोस्। त्यसपछि यस्तो एउटा अप्सन आउनेछ, क्यान्सल डाउनलोड। मेरो मोबाइलमा अलरेडी डाउनलोड भएको कारणले गर्दा रिडाउनलोड लेखेको छ, हजुरकोमा डाउनलोड लेख्नेछ। यसलाई डाउनलोडमा क्लिक गर्नुहोस्। त्यसपछि स्टार डाउनलोड लेख्नेछ। त्यसपछि यसलाई डाउनलोड हुन दिनुहोस्। पहिले डाउनलोड भइरहेको छ, हेर्नुहोस् डाउनलोड भइरहेको छ। मेरो नेट आज अलि स्लो चलेको कारणले गर्दा डाउनलोड हुनलाई अलि समय लगाएको छ। त्यसपछि यो डाउनलोड भइसक्यो, हेर्नुहोस् डाउनलोड यस्तो अप्सन आउँछ, क्यान्सल और इन्स्टल गर्छ। इन्स्टलमा क्लिक गर्नुहोस्, हैन। इन्स्टलमा क्लिक गर्नु भनेको तपाईँको मोबाइलमा समावेश गर्नु हो, तपाईँको मोबाइलमा राख्नु हो। त्यसपछि हेर्नुहोस् डन लेख्यो, ओपन लेख्यो, ओपन गर्नुहोस्। त्यसपछि मैले जुन हजुरलाई दिएको छु युजर नेम हाल्नुहोस्। युजर नेम हाम्रो पुरनजीको मैले खोल्न गइरहेको छु। हेर्नुहोस् पुरनजी, हजुरले राम्रोसँग हेर्नुहोला, PU Puran BAHADR Bahadur, उहाँको याम चाहिँ क्यापिटल छ, फेरि MAHATARA Mahatara. अनि पासवर्ड मैले उहाँको राखेको छु ABC@123। त्यसपछि लगइन गर्नुहोस्। लगइन गरेपछि यस्तो एउटा पेज आउनेछ। यो पेजले चाहिँ अपडेट मागिरहेको छ, update in progress please wait भनिरहेको छ। वेट गर्नुहोस् अलिकति, यसले चाहिँ आफ्नो डाटा लिन खोजिरहेको छ, होल्ड गर्नुहोला। जबसम्म अपडेट सक्सेस हुन्न तबसम्म हामीले कुनै बटनहरू, कुनै अप्सनहरू चाहिँ क्लिक गर्नु भएन। यस अपडेट भइरहेछ, अपडेट भइरहेछ। जबसम्म पुरा अपडेट भयो, हेर्नुहोस् यसरी अपडेट भइसकेपछि पहिले ब्यालेन्स चेक गर्नुहोस्। मैले तपाईँलाई जुन हालिदिएको ब्यालेन्स, यानि कि हाम्रो साथीहरूले जुन तपाईँलाई पठाएको ब्यालेन्स कहाँ हुन्छ भन्ने हेर्नको लागि चाहिँ पहिले ब्यालेन्समा क्लिक गर्नुहोस्। उहाँकोमा चाहिँ ब्यालेन्स अहिले जिरो छ, त्यही भएर अब उहाँले लोड गर्नुभएकै छैन। ब्याक जानुहोस्। त्यसपछि अब रिचार्ज कसरी गर्ने भन्ने विषयमा चाहिँ पहिले क्रेडिट पेमेन्टमा जानुहोस्, त्यसपछि मोबाइलमा जानुहोस्। अनि तपाईँले रिचार्ज कसरी गर्ने भन्ने चाहिँ सर सबै अप्सनहरू छ यहाँ नेपालमा। एनसेलको हेर्नुहोस्, एनसेलको यसमा क्लिक गर्नुभयो भने माथिल्लो मोबाइल नम्बर हाल्नुहोस्, होइन, 98 245 89 500 89 558। अनि तलतिर रिचार्ज कति हाल्ने त यो एमाउन्ट हाल्नु, जस्तै म सहयोग गर्न चाहेँ भने यसरी हानिसकेपछि यहाँ माथि ठिक चिन्ह क्लिक गर्नुहोस्। है हेर्नुहोस् यसमा के भन्यो त भने अब हेर्नुहोस् यसमा ब्यालेन्स छैन, त्यस कारणले चाहिँ इन्स्टल यसरी देखाएको छ। यदि ब्यालेन्स भयो भने यसलाई फन्न घुमायो भने तपाईँको चाहिँ रिचार्ज भइसक्छ। हेर्नुहोस् है, यसरी फन्ती घुमाउनु भयो भने रिचार्ज भइसक्छ। हेर्नु यसको के भन्यो हेर्नुहोस् त, इन्सफिसियन्ट फन्ड्स भन्छ, यानि कि तपाईँको ब्यालेन्स छैन भन्छ। उहाँकोमा अहिले ब्यालेन्स नभएको यस्तो देखाएको छ। यदि ब्यालेन्स सक्सेस भयो भने यसलाई फन्न घुमाउँदै जानुभयो भने तपाईँ यसमा यहाँ सक्सेस देखाइहाल्छ तलको यो भागमा। त्यसपछि नमस्ते रिचार्ज गर्नु पऱ्यो भने क्रेडिट पेमेन्टमा जानुहोस्, त्यसपछि मोबाइलमा जानुहोस्।
नमस्ते गर्नलाई चाहिँ एन्टी प्रिपेडमा जाने हो होइन, यसमा क्लिक गर्नुहोस्। यसमा के छ भने तलतिर नम्बर एनसेलमा हामीले माथिल्लो नम्बर हानेको थियौँ भने नमस्ते पनि तलतिर हान्नुपर्छ। 98 681 जो पनि हुन्छ नम्बर हान्नुहोस् होइन। त्यसै माथि एमाउन्ट चुज गर्नुहोस्, यसरी हेर्नुहोस् त। र हजुरले 10देखि लगाएर 50 के सरी 10 रुपियाँदेखि 5000सम्म रिचार्ज गर्न सक्नुहुन्छ। 20को गर्न चाहने यसरी हुन्छ। अनि माथि ठिक चिन्ह लगाउनु भयो भने तपाईँको यहाँनिर रिचार्ज गइहाल्छ। त्यसपछि स्काइप गर्नको लागि क्रेडिट पेमेन्टमा जानुहोस्, फेरि मोबाइलमा जानुहोस्, त्यसपछि एन्टी प्रिपेडमा जाने हो हामीले होइन। एन्टी प्रिपेडमा गएर क्लिक गर्नुहोस्, त्यसपछि मोबाइल नम्बर हान्नुहोस् 97480532 होइन। यो त्यसपछि मोबाइल नम्बर हान्नुहोस्, के अरे एमाउन्ट हान्नुहोस् अनि कसरी रिचार्ज गर्ने भनेर। त्यसपछि यो ठिक चिन्ह लगाइदिनु भयो भने तपाईँले रिचार्ज सक्सेस भइहाल्छ। यो चाहिँ पहिलेको कुरा भयो। अब सेकेन्डको कुरा गरौँ होइन। सेकेन्डलाई क्लिक गर्नुहोस्, पहिले सेकेन्डलाई क्लिक गर्नुहोस्। सेकेन्डलाई क्लिक गरिसकेपछि यस्तो पेज खोल्नेछ। यो मेरो आइडी पहिले यहाँ यसमा साइन अप गरेको यसमा बताएको छ। त्यसो हाम्रो पुरनजीको हाल्न गइरहेको छ मैले PURAN Puran BAHA Bahadur MATARA Matara होइन। त्यसपछि पासवर्ड रहेको छ उहाँको ABC@123। त्यसपछि इन्टर गर्नुहोस्। यसमा गुगलले चाहिँ सोधिरहेछ पासपोर्ट क्यान्सल गर्ने सेभ राख्ने भनेर, मैले क्यान्सल गर्न चाहेको छु। हेर्नुहोस्, त्यसो यसरी पेज खोले हेर्नुहोस्। यसरी पेज खोले माथि देखाउने छ तपाईँको नाम पुरन बहादुर महतारा, ब्यालेन्स 0, अहिले तपाईँसँग 0 छैन, पैसा छैन होइन। यसरी यसो यहाँ फेरि लगआउट गर्नु पऱ्यो भने यसमा क्लिक गर्नुपर्छ होइन। त्यसो सबैभन्दा पहिले चाहिँ यो विषयमा चाहिँ के गर्नुपर्छ भने चाहिँ यो पासपोर्ट चेन्ज गर्नु पऱ्यो भने, जस्तो कि हजुरको पासपोर्ट अहिले मैले देखिरहेको छु, यो पासपोर्ट चेन्ज गर्नु पऱ्यो भने पहिले म्युजिकमा जानुहोस्, त्यसपछि चेन्ज पासपोर्टमा जानुहोस् होइन। चेन्ज पासपोर्टमा जानुभयो भने त्यसपछि यस्तो पेज खोलिसकेपछि यसमा कुनै एउटा तपाईँलाई मनपर्ने पासपोर्ट हान्नुहोस्, त्यसपछि यहाँनिर कुनै एउटा मनपर्ने पासपोर्ट हान्नुहोस्। मतलब माथितिर जुन यहाँनिर जुन हान्नुहुन्छ त्यो तलतिर पनि सेम हान्नु पऱ्यो, अनि सेभ राख्नुभयो भने तपाईँको पासपोर्ट चेन्ज भइहाल्छ होइन। त्यसपछि तपाईँले दिनभरको रिचार्ज गर्दाखेरि गरेको चाहिँ कति रिचार्ज गर्नुभएको छ, कुन नम्बरमा गर्नुभएको छ, कति गर्नुभएको छ, सबै हेर्नको लागि चाहिँ पहिला बिचको यसलाई टेलरमा क्लिक गर्नुहोस्, त्यसपछि ट्रान्जेक्सनमा क्लिक गर्नुहोस्, त्यसपछि यो फाइन्ड गरिदिनुहोस्। फाइन्ड गर्नु भने यसरी आउँछ। हेर्नुहोस् त, मैले यो रिचार्ज गरेको थिएँ, जुन रिचार्ज गर्दाखेरि ब्यालेन्स नभयो भने के भन्दा छ भने फाइनेन्सियल कन्ट्रोल भन्दा छ। यसरी चाहिँ यो पेज खुल्नेछ। यही नै तरिका हो, तपाईँहरूले चाहिँ सक्नुहुन्छ, एकदमै सजिलो छ। त्यसपछि यो जुन तरिका सिस्टमलाई युज गरिसक्यो तपाईँले बाहिर कसरी जाने भन्ने विषयमा छ। बाहिर जानको लागि यहीँ लगआउट गर्नु पऱ्यो भने यसलाई क्लिक गर्नुपर्छ। यसलाई क्लिक गरिसकेपछि हेर्नुहोस्, यो लगआउट भयो यसरी नै। अनि यसलाई चाहिँ लगआउट गर्दाखेरि सजिलो छ। अर्कोलाई लगआउट गर्दाखेरि चाहिँ जो पहिला युपिआई टर्मिनल डाउनलोड भएको छ नि, यसलाई लगआउट गर्नु पऱ्यो भने यहाँ तिनवटा थप्पा देखाएको छ। हेर्नुहोस्, यहाँ तिनवटा थप्पा देखाएको छ, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि यहाँ माथि लगआउट आउँछ, लगआउटलाई क्लिक गरिदिनुहोस्, तपाईँको आइडी लगआउट भइहाल्छ। यही नै तरिका है त। बाँकी समस्या भयो भने हजुरहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।